राम्रोसँग बस्नु है मम्मी। हिँड्नु। ल खै, खत्रै पानी पर्यो। ओ या, आजको चाहिँ फ्लाइट क्यान्सल भयो, भएन। अब घर जान्छौँ, ब्यागहरू यहीँ छोडेर जाने हो।
हजुरहरूको काम गरेर आउनु होला है।
दसैँमा आउँदै भेट्नुपर्छ फेरि।
हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, आशीर्वाद।
आमामामामामामामा।
आशीर्वाद चन्द्रे मै हुँ है।
अनि आज चाहिँ हामी गाउँबाट काठमाडौँ जाँदैछौँ। एक महिना जति बसेर, पोहोरभन्दा धेरै बसेको नि यसपालि। पोहोर हामी ठ्याक्कै, खै के लागेको छ, पोहोर हामी ठ्याक्कै 30 दिन बसेको थियौँ। यसपालि चाहिँ हामी 32 दिन बस्यौँ, 2 दिन बढी।
30 दिन?
बुनु र म जाँदैछौँ यताबाट, हामीलाई मामा पुऱ्याउनु जाँदै हुनुहुन्छ। अनि हाम्रो गाउँ चाहिँ यतापट्टि हो, उतापट्टि छ हाम्रो घरहरू। यो गाउँ, यो स्कुलहरू भयो। अनि अस्ति नै आउँदा पनि यही बाटोहरू देखाउँदै देखाउँदै आएको थिएँ मैले, आज पनि देखाउँदै देखाउँदै जाँदैछु म। अस्ति आउँदाखेरिको पनि भिडियो पछाडि इन्ड स्क्रिनमा लगाइदिन्छु, हेर्नु होला होइन। अनि भोलिको फ्लाइट छ हाम्रो 7 बजेको। हाम्रो गाउँमा यस्तो फर्सीहरू कसले फुटाएको छ, खत्रै फुटाएको छ त। हेलो बुनु, अबुई झन् चिप्लो लड यार, हेर हेर, हाई भाउजू नमस्ते, लुक्नु भयो त। हामी चाहिँ चिप्ला खोला भन्ने ठाउँमा आइपुग्यो। अनि अस्ति हामी आउँदा चाहिँ यो खोला चाहिँ पुरै ठुलो थियो क्या, हामीले बल्ल बल्ल कटेको। यताबाट पनि पानी गइरहेको थियो, उता पनि पानी गइरहेको थियो। अब त पानी सुकेर स्याप्पै भएछ। निगाले जङ्गल हो यो। रोडमा त सबै उत्तिसहरू पलाएर बर्बादै छ नि भाइ। जङ्गल जङ्गल निस्किनुपर्छ तलबाट रोड छोडेपछि चाहिँ। अनि बिरामै लाग्दो यो बाटो उकालो पनि घरबाट फर्किँदा चाहिँ। अनि हामी काठमाडौँबाट आउँदा नि यही बाटो हो। यो ओह्रालो आउँदा चाहिँ कस्तो कुदिन्छ बुनु है, यता हेर, अहिले जाँदा कस्तो भइरहेको छ?
नराम्रो।
फर्किँदा यो बाटो खुसी लाग्छ है।
खुसी लाग्छ।
यो बाटो उता माथि माथि गुरुरु झर्दा त है, घरतिरको गाउँतिरको कुरा झर्छ होइन नि। हामी चाहिँ जङ्गल कटेर पनि निस्किसक्यौँ। अनि हाम्रो गाउँ चाहिँ उतापट्टि हो, देखिँदैन अब, छलिसक्यो। माथि एकजना तिप्पाको मात्रै देखिन्छ घर, एकजना तिप्पाको घर मात्रै देखिन्छ टिक्लिक्क। उतापट्टि देखिँदैन उतापट्टि चाहिँ। अब यताबाट गयो भने चाहिँ रोड, यताबाट झर्छौँ हामी ओह्रालो।
घरमै
जाउँ जाउँ। अस्ति आउँदा नि हामी यहाँ बसेको है एकछिन। ए ल गएर भन्नु ल, ढिलो भइसक्यो झर्नु फेरि। अनि यो चाहिँ रोक्सेम बजार हो। आउँदाखेरि हामी यहाँ पनि पसेका थियौँ। अनि यहाँको नि भ्लग छैन कि छैन, हामीले बनाएन यहाँ बनाएको अस्ति आउँदाखेरि, यहाँ पनि बनाएको, अब बनाएको यहाँ खाजा खाएको हामीले।
बनाएन होला।
यो यहाँ रोक्सेम बजार हो। अनि अब यहाँबाट पनि उधै लाग्ने। के टाँसिन्छ यहाँ? यो झ्याउकिरी मर्दैन मामा हो?
यो त हिउँदको पो छ।
हिउँदो र बर्खामा फरक हुन्छ र?
अनि अर्को बर्खाको अर्कै हो, यो हिउँदको।
हिउँदको सानो हुन्छ हो?
अँ,
यो मर्दैन
पछि कहिले?
जाडोमा?
पछि कहिले?
यही झ्याउकी ठुलो हुन कि पछि के हो?
यो हिउँदको हो क्या।
अब चाहिँ हामी अनि एयरपोर्ट आइपुग्नु लाग्यो, अलिकति अगाडि छ एयरपोर्ट। यो चाहिँ कोदोहरू पाकेर लटरम्मै भएछ, अब टिप्ने बेला भयो। अस्ति हामी आउँदाखेरि कस्तो थियो मामा यो?
हरियो।
हामी आउँदा अस्ति भर्खर पसाउँदै गरेको हरियो थियो, अहिले त पाकेर लहरे आँप पनि फलेछ। यो चाहिँ लहरे आँप हो। साँझ साँझ पर्दैछ।
यी बाटो फर्केर जाँदा होइन, माथि त यो माथि डाँडामा घर छैन? तामाङ तामाङको घरमा।
अँ।
अब त घरहरू त्यस्तो छापा त्यस्तै खेलिरहेको थियो क्या।
ए, त्यो ओह्रालोमा।
कमेन्ट गर्ने को हो मामा त्यस्तो?
तिमीले कहिले देख्यौ बुनु त्यस्तो?
हँ? कमेन्ट गर्ने भिसियो? तामाङ थियो अहिले।
अनि भोलि जाने एयरपोर्ट चाहिँ यो हाम्रो तल छ। अनि जाउँ, बस्न चाहिँ यहाँ पऱ्यो हाम्रो होटल चाहिँ अनि पर भनेको छ एयर ट्राफिक कन्ट्रोल एटिसी। अनि हामी बस्नु भने चाहिँ त्यो घरमा हो, हामीले फोन गरेर भनेको थियो चैत्र अङ्कललाई। अनुमति बिना प्रवेश निषेध छ, भोलि बिहान मात्रै खुल्छ यो। अनि साँझको 7:30 बज्यो, हामीले खाना खाइसक्यौँ। अनि मिस्टेक चाहिँ के भने खाना खाएको भ्लग बनाउँला भनिरहेको थिएँ, गफ गफको सुरुमा खाना खाइसकेपछि बाहिर आएर हात सफा गर्ने मात्रै याद भयो, के अरे हात सफा गर्ने बेला मात्रै याद भयो क्या, ओ खाना खाँदाको भ्लग बनाउनु बिर्सेछु भनेर। अनि आन्टीहरूको खाना खाइयो। आन्टी अब खानुहोस् न तपाईँहरू पनि। कतिजना हो आन्टी यहाँ बसेको जम्मा आज?
आज हामी कतिजना, पाँचजना।
पाँचजना छौँ।
हजुर।
अनि पाँचजना चाहिँ रहेछ, उता जाने पाँचजना रहेछ यहाँ बसेको हामी। अनि हाम्रो एयरपोर्ट यहाँ तल छ, धुमिरहेछ, धुमिन्छ भोलि पनि के हुन्छ थाहा छैन होइन, जुन हल्का लागिरहेछ। ल खोटाङ बजार देखिरहेछ, चाहिँ खोटाङ बजार हो तल देखिरहेछ। अनि यो खोटाङ बजार भयो, माथि चाहिँ जुन लागिरहेछ। अनि अब चाहिँ हामी सुत्न लागेको। हाम्रो सामानहरू यतातिर छ। अनि मामा उहाँ हुनुहुन्छ, साना उहाँ छ। भन्नु गुड नाइट, गुड नाइट। अनि यहाँ चाहिँ मामा भान्जा सुत्ने दुईजना, मामा बसेर मोबाइल चलाउँदै हुनुहुन्छ। अनि यहाँ तास पनि छ है, 3 बुङ तास पनि छ तास खेल्नेहरूको लागि। अनि अब चाहिँ गुड नाइट, भोलि नै भेटौँ ल, अब फ्लाइट हुन्छ कि हुन्न होइन। Good night, bye bye. Good morning. 6 बजिसक्यो बिहानको। अनि आजको वेदर देखाउँछु म तपाईँहरूलाई। आजको वेदर हेरेर साह्रै मन रुन्छ, यस्तो छ। अनि 8 बजेसम्मको लागि हेरौँ, 8-9 बजेसम्म कस्तो हुन्छ वेदर। वेदरले साथ दियो भने गइन्छ, होइन भने त यस्तो गाह्रो छ नि, यस्तो छ है। हाम्रो बज्यूहरू 9 दिनदेखि आएर बस्नु भएको छ कसरीबाट, 9 दिन भइसक्यो आएर बस्नु भएको, बाजेर बज्यू। आज 9 दिन भयो तपाईँहरू बसेको है?
भयो त, थोरै भयो।
अस्तिको साता बस्नु भयो होइन?
अनि
भाइटिका पनि यतै लाउनु भयो?
अघिल्लो दिन नि
भाइटिका यहीँ लाउनु भयो नि त यतैतिर?
यहीँ लगाएको।
2 साता भयो बज्यूहरूले,
नानीलाई लाइमा आएको।
बज्यूहरूले कुर्नु भएको 2 साता भइसक्यो। अनि भाइटिका पनि बज्यूहरूको यतै भयो अस्तिको साता, अस्ति शनिबारको साता, आज शनिबार अब फेरि बज्यूहरू बस्नु भएको छ। आज के हुन्छ, 9 दिन भयो बज्यूहरू बस्नु भयो यहाँ। हामी यतिकै बसिरहेको थियौँ, अनि भर्खरै पानी पऱ्यो क्या। आज फ्लाइट होला जस्तो छैन। ल पानी परिरहेछ है, खत्रै पानी पऱ्यो। ल खै खत्रै पानी पऱ्यो। ल आन्टी पानी परेर,
पानी परेर अब खुल्छ होला है भाइ, पानी ठुलो आयो भने त।
पानी ठुलो आयो त खुल्ने होला कि आन्टी? ल अब हामी चाहिँ खाजा खान्छौँ। 9 बजिसक्यो है बिहानको, 8:50 भइसक्यो। चाउमिन खाने खाजा चाहिँ। खोर्सानी नखाने बाबु खाऊ।
म खाँदिनँ। हालिदिन्छु र। झारिदिन्छु। अन्डा खान्छु, दाजु अन्डा खान्छु।
कसो छ मामा चाउमिन? होइन एयरपोर्ट हो, तल छ एयरपोर्ट, केही देखिँदैन बादल लागेर पुरै ढुसी, केही केही छैन। ओ या आजको चाहिँ फ्लाइट क्यान्सल भयो, भएन, अब घर जान्छौँ। ब्यागहरू यहीँ छोडेर जाने हो, के गर्ने यार। यो चाहिँ हाम्रो एक साता पछाडिको प्रयास हो। भोलि शनिबारको फ्लाइट छ, अनि आजै जाँदैछौँ फेरि। अस्ति त क्यान्सल भएर आएको होइन मनु, होइन त? अस्ति क्यान्सल भएर फर्केको होइन। अब घरदेखि माथितिर पुग्यौँ हामी। हाम्रो ब्यागहरू त सबै उतै छ, एयरपोर्टमै होटलमा छोडेर आएको चैत्र अङ्कलकोमा। अब आज चाहिँ सामान्य सामानहरू मात्रै छ झोलामा। राम्रोसँग बस्नु है मम्मी। ल। हिँड्न। नरिनु नरिनु। मम्मी र बज्यूले हेर्दै हुनुहुन्छ यहाँबाट। अब फेरि अर्को सालमा चाहिँ आउनु दसैँ तिहारमा हामी है। ल बस्नु है राम्रोसँग। ल हिँड। आमा जानुहुन्छ है।
भर्खर जानु भयो क्या?
खोइ छोडो, आमा जान्छ अहिले।
हान्दैन आउँदैछ केटी हो कि
अँ केटाहरू हिँड हिँड हिँड।
केटी केटी केटा केटी हो के?
ए आऊ। कोही त छोडो, आऊ हान्छ क्या।
हान्दैन क्या।
अब बाटो लाग्यो अगाडि। पाहाडी छ, धुसेनीहरू देखिरहेको छ, अखटियाहरू। अलिअलि घाम लागेर तल छ हाम्रो घर चाहिँ देखिँदैन रहेछ, यो रुख भरेछ र उता पहिले पहिले देखिन्थ्यो यहाँबाट पनि। मैले अस्ति उता बाइकबाट सुरु गरेको कि भन्नु बजु फेरि हुन्छ नर न किन रोक तट नरिन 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 रुनु हुँदैन त। ल अब यही डाँडासम्म मात्र हाम्रो गाउँ अन्तिम देखिने, यसपछि देखिँदैन। यो डाँडा कटेपछि चाहिँ यहाँ तल देवी थान छ, यहाँबाट यो कटेपछि चाहिँ देखिँदैन। यति नै अन्तिम देखिँदैन। मान्छे आउँदैछ, को मान्छेहरू। यहाँबाट चाहिँ देखिँदैन, उता कटेपछि चाहिँ अब चाहिँ अन्तिम हो हाम्रो गाउँ देखिने। अब चाहिँ उता उतैबाट है यति हो अन्तिम।
दिउँ यो त कहाँ कुन कुन हो?
देउ यता हो, उता यो खोलादेखि यो उता मोर खोलादेखि यता ट्याक्कै हामी यो डाँडा चाहिँ कटेर जान्छौँ भने जाँदाखेरि त्यही डाँडाबाट जाने हो।
सबै देखिरहेको सबै।
अब अरू त त्यस्तै हो, अस्तिकै भ्लग छ त्यहाँ, यहाँदेखि उता कन्टिन्यू त त्यसमै एड गरौँ ल। अनि भोलिको फ्लाइट त हुन्छ नि होला सायद, I hope होइन बुनु? भोलिको फ्लाइट भेट्यो भने त गाडीमा जाने है, तर भगवान्सँग प्रार्थना गरौँ भोलि फ्लाइट होस् होइन बुनु? ल हामी एयरपोर्ट आइपुग्यौँ। अनि एकछिन बुनुलाई बोका भनेको थियो, सकि नसकी बोकिरहेको छ। ल बुनु कस्तो लागिरहेछ?
दुःख लाग्यो।
जेब्रा थियो अनि गाडै भयो। अब भोलि फ्लाइट हुनुपर्ने चाहिँ यो हाम्रो एयरपोर्ट थामखर्कको खोटाङ जिल्लाको दक्षिणी भेगमा रहेको एयरपोर्ट हो।
I don't think भोलि हुन्छ।
यो चाहिँ एकदमै के भन्छ भनेदेखि यो चाहिँ कस्तो छ भनेदेखि यतापट्टिको चाहिँ व्यस्त एयरपोर्ट हो, व्यस्त एयरपोर्ट चाहिँ हो, तर दसैँ र तिहारमा चाहिँ लास्टै व्यस्त हुन्छ, अरू बेला त ठिक ठिकै हो।
पहाडी एरिया।
ल है
गाह्रो गाह्रो भएको थियो अस्ति हामीलाई आउँदा पनि, आज यो अस्ति पनि।
जाँदा पनि है।
अँ
गुड मर्निङ। आज 1 विक पछाडि हो, अनि आज त अब सायद फ्लाइट हुन्छ होला। यस्तो भएको छ, खुल्ला खुल्लै छ। यो आन्टीहरूको भाले रे राति हराएको अरे, कहाँ बसेर आयो नयाँ भाले रे। अनि हामी कहाँ बसेको भने यहाँ बसेको।
आउँछ आज त, आउने जस्तो छ म। के गर्दैछ यो? को हो?
भिडियो
त्यहाँ ऊ छ हो?
यो चाहिँ दाजु खै
मैले मागेको दिएन।
खोर्सानी खोर्सानी एकै धेरै छ नि कहाँ, एकै धेरै खोर्सानी त सही हो यार।
एक केजी रोटी परिवार खाने। छुट्ने बिदा।
ए हजुर बा, अब अर्को साल आउँदाखेरि भेट्नुपर्छ है, दसैँमा आउँदा।
हजुर ल ल ल ल मालिकहरू छिटो उहाँहरूको हजुरहरूको काम गरेर आउनु होला है।
दसैँमा आउँदा भेट्नुपर्छ फेरि।
हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्।
आम्मा
आशीर्वाद आशीर्वाद चन्द्रे मै हुँ है।
कतै दिनुभयो त आशीर्वाद त।
आएपछि अनि राष्ट्रिय गीत गाएर नाच्नुपर्छ फेरि।
दसैँमा आउँदा भेट्नुपर्छ है।
हस्
तपाईँको पाउनुभयो त खानेकुरा?
पाउन यहाँ दिनु हुँदैछ पनि के गर्नु अब।
ए ल ऊ बा बा ऊ जानु
आयो।
लिएर आउनु त्यहाँ। चाहिँ हाम्रो फ्लाइट होला जस्तै छ। अनि सबै चेकिङको लागि गइरहेको छौँ हामी। टिकट सिकट त सबै मिलिसक्यो, अब चेकिङ हुन्छ होला सायद। त्यसपछि अनि आउनु भवि दाई,
ए भीम सर, हेलो।
भीम दाई
सामान पनि ल्याउनु पर्ने रहेछ नि मैले।
अब सामान हातमा पऱ्यो हामीले त।
अनि यहाँ हो त्यो दुइटा आएको छैन। ल है, राम्रोसँग जा तिमीहरू पनि। हाँ राइट, थाहा कुरा। अनि हामी तल झरिरहेछौँ एयरपोर्टतिर। चेकिङ सेकिङ भइसक्यो हाम्रो, सेक्युरिटी चेक, ब्याग चेक सबै भइसक्यो। अब चाहिँ तल झरिरहेको हामी।
आयो आयो आयो।
तिमीहरू सेकेन्ड बेन्चमा बस्छ ल, सेकेन्डमा बस्दाखेरि त्यो भमिट गर्ने पाउँछ नि त, थाहा छ नि होइन? आउँदा चाहिँ रमाइलो हुन्छ है जाँदा भन्दा नि है सबैले। यहाँ बस्ने बित्तिकै कस्तो खुसी हुन्छ है। हामी जानेहरू यतापट्टि बसिरहेको छौँ लाइनमा। अङ्कलबाट सुरु हुन्छ जानेको लाइन। हामी टोटल्ली 15 जना छौँ नानीहरूसँग गरेर। अनि अब जान्छौँ, उतैतिर भेटौँ है। सबिना बुनु, तिमी लकी है, ऊ आउँदा मात्रै जहिले हुन्छ फ्लाइट।
हजुर। लक्की।
Lucky lucky. यस्तै खालको हुन्छ ए, हो रहेछ।
ट्याक्सी ड्राइभर जस्तो पनि हुन्छ।
के मैले त अर्कै कुरा भने।
बाई भइसक्यो बाबालाई। अब बाबा छिट्टै आउनुहोस्।
यो चाहिँ अहिले तल बनाएको छ, माथि त पहिले अराइभल गेट चाहिँ अहिले तल रहेछ अराइभल सर्भिस चाहिँ। हामी काठमाडौँ आइसक्यौँ आज। काठमाडौँ आए पनि अब आएको मात्रै जानकारी भयो भ्लगमा, तर हामी चाहिँ मतलब अझै पनि मेरो भ्लगमा चाहिँ गाउँकै भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। गाउँको थुप्रो छ मसँग, टन्नै छ यसपालि है भनौँ। अनि गाउँको उता अब घुम्नु गएकोहरू थुप्रो छ भ्लगहरू, तपाईँहरूलाई गाउँकै भ्लग हेर्न सक्नुहुन्छ, त्यही भन्न चाहन्छु। अब यहाँ बिरुवाहरू सबै मरिसकेछ, डाङ्नु भइसकेछ। अब चाहिँ हामी काठमाडौँ आइपुगे पनि अझै पनि तपाईँहरूलाई म गाउँको भ्लग टन्न छ, कति रमाइलो रमाइलो भ्लगहरू छ, कता कता घुम्नु गएकोहरू, त्यो सबै भ्लगहरू देखाउँछु। अनि पछि सबै सिद्धिसकेपछि तपाईँहरूसँग आउँछु, भेटघाट गरौँला, कुराकानी गरौँला फेरि नयाँ भ्लगमा होइन। तर म काठमाडौँ आइसकेँ भने अब तपाईँहरूलाई फेरि म पुरानै भ्लग देखाउँछु है त। ल, thank you, bye bye.